चितवन राष्ट्रिय निकुञ्ज बुढी राप्ती उपभोक्ता समिति, कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, दराई बोटे महिला सामूहिक माछा पालन, दराई बोटे ताल। यसलाई चाहिँ जङ्गल सफारीको क्रममा चाहिँ यो ठाउँलाई चाहिँ सामुदायिक पर्यटक विश्राम स्थल, कफी सप पनि भनेर यहाँ भनिएको छ। र यो जङ्गलमा चाहिँ जीप सफारी गरिसकेपछि चाहिँ विश्राम गर्ने, ब्रेक लिने ठाउँको रूपमा चाहिँ यो ताल क्षेत्रलाई चाहिँ विकसित गरिएको रहेछ। यहाँ नजिक नै ताल छ र यो तालमा चाहिँ माछा पालनसँगै गोहीको पनि यहाँ उपस्थिति देख्न सकिन्छ। ठाउँ ठाउँमा गोही पनि यहाँ रहेको छ। ताल चाहिँ चारैतिरबाट लामो किसिमको छ र बिचमा चाहिँ टापु जस्तो यहाँ कफी सपको कन्सेप्ट राखिएको छ। धेरै पर्यटकहरू चाहिँ यहाँ विश्राम गर्छन् र आज फेरि एक डेढ महिना नबित्दै चितवन राष्ट्रिय निकुञ्ज भ्रमणको अवसर जुटेपछि यो दृश्यलाई कैद गरियो। धेरैपल्ट सफारी गर्दाखेरि पनि यो पहिलो पटक चाहिँ यहाँ आउने अवसर जुरेको छ। अरू सफारीका जीपहरू पनि यता आउँदैछन्। एकदमै रमणीय दृश्य छ। यता हिमालजी पनि आउनु भएको छ। कति वर्षपछि हो हिमालजीको यहाँ?
मेरो झन्डै 12 वर्षपछि चाहिँ अहिले चितवनको सौरा आएको छु म चाहिँ। चितवनको।
म चाहिँ एक डेढ महिनाभित्रै आएको, तर धेरैपल्ट सफारी गरियो, यहाँ चाहिँ आइएको थिएन।
हो, म पनि यहाँ सफारी त मैले एक दुई पटक त पहिला विगतमा गरेको थिएँ, यो ठाउँमा चाहिँ आएको थिएन। यो रमाइलो ठाउँ रहेछ यो।
अनि यो कन्सेप्ट चाहिँ मलाई युनिक लाग्यो। बिच जङ्गलमा यहाँ दराई बोटे महिला सामूहिक माछा पालन र दराई बोटे ताल भनेर भनेको रहेछ।
हजुर।
र यहाँ स्थानीय महिलाहरूलाई चाहिँ रोजगारीको अवसर दिए जस्तो देखियो। यहाँ कफी सपहरू छ। एकछिन हामी बिहानै हिँडेको हुनाले चिया पनि खान पाइएन। अब हामी एकछिन चिया खाने प्रयास गर्छौँ। चिया खाने भन्दा पनि चिया पिउने। र आन्तरिक र बाह्य पर्यटकहरू यहाँ देख्न सकिन्छ। अब हामी चिया पाउने ठाउँतिर जाँदैछौँ।
They have that as well.
कतिखेर जाने त नि पुलमा?
पुलसँग गरिदिनु भनेर।
खोइ त सोनिया,
चिया रेडी छ, चिया रेडी छ,
चिया मेसिनको छ।
छ गर्नु दुइटै।
दुइटै मिल्टी छ।
खाने त होइन, तै पनि नभए ठिक छ, होइन ठिक छ, प्रष्ट भन्नुभयो त्यो सबभन्दा राम्रो नै त्यही हो।
भुलै आउँछ कि।
एउटा पानी दिनु, चिसो दिनु है।
र यहाँ रेडिमेड चिया तयार भयो। अब एउटा बिस्कुटसँग चाहिँ चिया खानुपर्ने भयो, भोक लाग्यो।
बिस्कुट छ दाइ,
बिस्कुट एउटा दिनु,
एउटा बिस्कुट दिनु न।
कम गुलियो भएको।
कम गुलियोवाला छैन।
र अर्को सफारीको जिप आउँदैछ। आइपुग्यो एउटा सफारी जिप।
प्याकेट हुन्छ नि त।
हुन्छ, ठिक छ, ल त्यो गर्नुहोस्, हुन्छ।
र हामी चाहिँ गुलियोभन्दा नुनिलो बिस्कुटतिर आकर्षित भएको छौँ।
हजुर,
साहुजीले चाहिँ फुटाएर दिँदै हुनुहुन्छ।
दुईवटा चाहिन्छ कि दाइ?
र यहाँ हाम्रो चिया तयार भएको छ।
चिया
हिमालजी चियाको चुस्की लिँदै हुनुहुन्छ। कस्तो छ चिया? जङ्गलको चिया जङ्गली स्वाद छ कि चियाकै स्वाद छ?
चियाै स्वाद छ, अलि चिनी चर्को छ।
हामीले चाहिँ चिनी कम खाने भनेको झन् चर्को चर्को चिनी भयो। बिस्कुट लिनु न।
वीरगन्जमा थोरै चिया खाएको बानी, यहाँ चिया धेरै छ।
चिनी धेरै।
रमणीय छ जङ्गलको बिचमा यो ठाउँ।
अहिले त वीरगन्जतिर त दुई कप चिया गलासै।